नेपालको गण्डकी क्षेत्रबाट बहने मर्स्याङ्दी नदी यो भेगमा गोर्खा र तनहुँ जिल्लाको सीमा भएर बग्छ। मर्स्याङ्दीको पश्चिमी भेगको डाँडामा एउटा प्राचीन बस्ती छ, पुर्कोट राज्य। पहिले 22-24 राज्य हुँदा ताकाको। पृथ्वीनारायण शाहको जिजु बाजेको राज्य पुर्कोटले रहस्यहरू अझसम्म लुकाएर बसेको छ।
यो चाहिँ नि तपाईँको 600-700 वर्षभन्दा पुरानो चाहिँ नि हुनुपर्छ मेरो विचारमा।
यहाँ भेटिने धेरै पुराना लिखतले एउटा इतिहास देखाउँछ। पुर्कोटको कालिका माता गोरखकालीको आमा, यो गोरखकाली जन्मिएको स्थान। पुर्कोटबाट गोर्खा फुलपाती लैजाने र गोर्खाबाट काठमाडौँ भित्राइने अर्थात् बडा दशैंको परम्परा चलाउने स्थान यही हो। यही पहाडी भेगमा छ मिया बस्ती, शताब्दी अघिबाट मुस्लिमहरूको बसोबास क्षेत्र।
अब यो कहिलेदेखि बसोबास गरे त्यो इतिहास हामीलाई पनि थाहा छैन। हेर्नुहोस्, कहिलेदेखि हो, कहिले हो हेर्नुहोस्।
400-500 वर्षभन्दा अगाडि।
अब यसै बेलामा भन्ने हामीलाई पनि थाहा छैन।
मुस्लिम समुदायको मुखियाले बडा दशैंमा कालिका माता मन्दिरमा चुरा चढाउने चलन अझसम्म छँदैछ। त्यही चुरा गोर्खा पुग्ने हो।
महामुखिया चाहिँ हाम्रो बाउबाजे रहेछन् हजुर। हामी हुन त मुस्लिम हौँ, तर चुरा बुझाएका कागज पनि छन् हामीसँग। तर अब तिरो पनि लिइदिन्छ, यता चुरा पनि बुझ्छ। अहिले फेरि रोकिदिएर चुरा लिने मान्छेले रसिद दिँदैन, चुरा बुझ्छ रसिद लिँदैन। यो अर्थ के हो? गुठीकोतिर किन चुल्याइदियो? रोपनीको 250 लिइदिन्छ अहिले।
यही ऐतिहासिक स्थान नजिक रहेको थानीमाई के हो? थानीमाईमै पुगेर यहाँको रोचक इतिहास पनि बुझ्नेछौँ। पुर्कोटको फुलपाती गोर्खा पुर्याउँदाको कष्ट, पुल पुलेसा नभएको युगमा कसरी मर्स्याङ्दी तारिन्थ्यो फुलपाती, त्यसको बेग्लै कथा छैन।
गोर्खाको लागि फुलपातीको दिनमा फुलपाती पुर्याउन जस्तो सुकै हालतमा पनि फुलपातीको अघिल्लो दिनमा त्यो रुखको टुप्पाबाट हामफालेर पारी तरेर गोर्खामा धुपासित बुझाएर आएको।
ल त आउनुहोस्, आज यो संसारले बिर्सिसकेको गोर्खा र गोरखखाली बडा दशैं सुरु गर्ने, फुलपाती भित्र्याउने एउटा रोचक तर सत्य ऐतिहासिक घटनाहरू हामी खोजी गरौँ है त।
अहिले हामी छौँ तनहुँ जिल्लाको यो डुम्रे बजारमा। डुम्रे बजार अहिलेको अवस्थामा निकै ठुलो बजार क्षेत्र मान्न सकिन्छ तनहुँको। यहाँबाट उत्तरतर्फ लमजुङ हुँदै मनाङ छिर्ने मूल सडक खण्ड जान्छ। अब हामी यो बाटो प्रयोग गर्दै केही अगाडिसम्म बढ्छौँ। आजको हाम्रो यात्रा विशेष छ है। हामी सबैले गोर्खा कालिका त सुनेकै छौँ, तर गोर्खा कालिका जसलाई हामी गोरखकाली पनि भन्छौँ, गोरखकालीको उत्पत्ति थलो, उनको माइती, साथसाथै त्यहाँ भएको पुरकोट अनि त्यहाँ चाहिँ पुराना हात हतियारहरू। एक ठाउँ यस्तो आज हामी पुग्दैछौँ जहाँ चाहिँ भनिन्छ 500-600 वर्ष पुरानो हात हतियार अहिलेसम्म चाहिँ त्यहाँनिर चाहिँ रहेको अवस्था छ भने हामी माइथान पुग्छौँ। माइथान चाहिँ एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा पनि रहिआएको छ। त्यस्तै त्यहाँ वरपरका पुराना चाहिँ इतिहासहरू खोज्ने र मुस्लिम गाउँ छ, मुस्लिमहरू बसोबास गर्नुहुन्छ पहाडी क्षेत्रमा, पहाडिया जनजीवनलाई सँगालेर उहाँहरूको फेरि एउटा रोचक कथा छ। त्यो कुराहरू हामी खोज्नको लागि चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ अब लगत्तै।
तनहुँ जिल्लाको एक प्रमुख बजार हो यो डुम्रे। यो मुगलिनबाट पोखरा जाने सडकमै पर्छ। पृथ्वी राजमार्गमै पर्ने डुम्रे निकै व्यस्त पनि रहन्छ। यहीँबाट लमजुङ सदरमुकाम बेसी सहर हुँदै मनाङ जाने बाटो पनि छुट्टिन्छ। डुम्रेबाट यस्तो हुस्सु लागेको क्षेत्र कट्दै हामी 17 किलोमिटर अघि आइयो। यो डुम्रेबाट बेसी सहर हुँदै मनाङ जाने सडक मार्ग भएर। यो हुस्सु याद गरिराख्नुहोस् है, यसले चटक देखाउँछ यता।
डुम्रेबाट करिब 17 किलोमिटरसम्म अगाडि आइयो। यति विधि हुस्सु लागेको छ, कुहिरोमय वातावरणबीच यहाँसम्म आइपुग्यो। यो चाहिँ के छ भने यो बर्खामा चाहिँ केही खुल्छ, तर हिउँद्याममा चाहिँ प्राय हरेक दिन हरेक चाहिँ समय त नभनौँ, करिब 12-1 बजे पश्चात त यहाँबाट कुहिरो हट्छ अरे, तर 1 बजेसम्म चाहिँ यहाँ यसरी नै हुस्सु लाग्छ। र अब हामी छिर्छौँ 22 जगार भन्ने यो स्थानबाट चाहिँ हामी लाग्छौँ माथि। हामी यहाँबाट उचाइ चढ्छौँ र एउटा जादु पनि हुन्छ, किनभने केही अगाडि जाने बित्तिकै मौसम कस्तो हुन्छ र यो ठाउँ कस्तो देखिन्छ त्यो हेर्नलाई चाहिँ अब हामी माथि जान्छौँ र तल देखिने बादलहरू अनि वरिपरिका दृश्यहरू र एकदमै धेरै चाहिँ महत्त्वपूर्ण स्थान छ, त्यो पनि हामी देखाउने अब हाम्रो लक्ष्य छ।
हामीले 22 जगारबाट उचाइ लियौँ। यता पश्चिमतर्फको ढलान उक्लँदैछौँ। थोरै उचाइ चढ्न साथ घाम लाग्यो, यता त सुनौलो बन्यो मौसम। यस्तो अनुभव हुने कि तल हुँदा अर्कै दिन, यता आएपछि अर्कै दिन। मौसमको खेल यो, उचाइमा हुस्सु नआउने रहेछ। झापाबाट लामो यात्रा तय गरी आएर पुर्कोटको यो चन्दनी गाउँमा झोला बिसाइयो। अब आज यहीँ विश्राम गरेर भोलि बिहानीको दृश्य हेर्न आतुर छौँ हामी। साँच्चै गजब देखिन्छ रे यहाँबाट सूर्योदय। ल आजको दिनमा फेरि यहाँलाई स्वागत छ चन्दनी गाउँमा।
चन्दनी गाउँमा सबेरै उठेर तलतिर फर्केर हेर्दा यस्तो देखियो। उम्लँदै गरेको बादल छेडेर पूर्वबाट घाम उदायो। धरतीले हेर्दा हेर्दै रङ फेरियो। वरपर जता हेऱ्यो यस्तै मात्र देखिने बादलको महासागर।
आज बिहानै हामी यो पुरकोट गाउँमा उठेर हेर्दाखेरि त झप्प तल बादलले चाहिँ ढाकेको छ। अहिले अगाडि हामीले सूर्योदय हेऱ्यौँ, यस्तो राम्रो सूर्योदय देखिने यहाँबाट बादल माथिबाट चाहिँ सर्रै घाम निस्किएको। अहिले पनि यो बादलको चाहिँ तह त्यहीँ छ, ठ्याक्कै बादलको चाहिँ के भन्ने यो एकदम महासागर छ तल, दुध उम्लिए जस्तो गप्पै त्यहाँनिर चाहिँ हामफालौँ गुटगुटी खेल्नु जस्तो लाग्ने खालको बादल चाहिँ देखिने यहाँबाट। अति आनन्दमय बिहानी यो। अहिले त न्यानो भयो, घाम लागिसकेपछि तापक्रम उठ्यो, तापक्रम उठेपछि चाहिँ एकदमै न्यानो भयो। यो समुद्री सतहबाट त्यति धेरै उचाइ त होइन, 1000 मिटर उचाइमा रहेको गाउँ। साह्रै आनन्द लाग्यो मलाई चाहिँ यो। अब क्रमशः हामी यहाँ वरिपरिका महत्त्वपूर्ण स्थान छ, फेरि तपाईँहरू छक्क पर्नुहुन्छ होला, त्यो बेलाका चाहिँ हात हतियारहरू गोर्खाको अनि त्यो बेलाको इतिहास हामी राख्नेछौँ अब क्रमशः।
ल आज बिहान गाउँ हेर्दैछौँ। हामी यस्तो ठाउँमा बसेको रहेछौँ। झप्प बसेको गाउँ, माथि कोट र पुरकोट कालिका मन्दिर, गोरखकाली या भनौँ गोर्खा कालिकाको उत्पत्ति थलो। यो गाउँ गोरखकालीको माइती गाउँ। यो विषयमा अब घुम्दै बुझ्नेछौँ सबै थोक। गाउँबाट चारैतिर हेर्दा तल बादलको महासागर। विशेष स्थानहरूबाट यस्तो दृश्य देख्न पाइन्छ। यसलाई विज्ञानले स्ट्राटस क्लाउड भन्छ। जुन सतहमा चिसो र आर्द्रता हुन्छ अर्थात् मोइस्चर हुन्छ, त्यो चिसो भूमिमाथि मोइस्चरयुक्त हावा सुस्त रूपले फैलिन्छ र जमिनको सतहभन्दा थोरै माथिसम्म यस्तो बादलको रूपमा बढ्छ। शान्त वायुले यसलाई फैलाउँछ, तर जमिनको सतहभन्दा धेरै माथिसम्म यो जाँदैन। त्यही भएर उचाइबाट तल हेर्दा यसरी बादल लागेको झैँ देखिन्छ।
यहाँ मर्स्याङ्दी नदी त पर्थ्यो होला सर होइन?
त्यही त मर्स्याङ्दी नदी अलि पर पर्यो, अनि सायद यो कुहिरोको लेयर चाहिँ त्यो नदी पनि भयो।
तर
अनि राति चाहिँ
नदी भन्दा नि यो त विशाल क्षेत्र नै ढाकेको छ नि सर, नदी त उता छ होइन, उठो चाहिँ कसरी भने जस्तो नि होइन यो।
त्यही त एकदम, त्यही त एकदम। अनि यो सायद नदीकै कारण हो र रातभरिमा नदीमा बाफ आउँछ, अनि तल बेसी पर्यो, बेसी परेपछि चाहिँ अब हामी त लेकमा छौँ, अनि बेसीभन्दा लेकमा त घाम परिहाल्छ, तल घाम पर्दैन, तल घाम कति पनि पर्दैन हेर्नुहोस् त लेयरमा है, तर यो लेकमा भएको भन्दाखेरि यहाँ घाम पर्छ।
बेसी पऱ्यो कति फेरि ठुलो क्षेत्र छ हेर्नु न, त्यो बिचमा एउटा डाँडा छ होइन, त्योभन्दा पारी पनि त्यो जुन क्षेत्र छ समुद्र जस्तो, यो त सबै ढाकेको छ नि बादलले अहिले त।
हजुर,
अहिले त्यहाँ जानु भने हुस्से छ होला सायद होइन त, घाम परेको छैन।
त्यहाँ त घामै परेको छैन, त्यहाँ घामै परेको छैन।
यो बादल देखिने ठाउँमा जाँदा चाहिँ त्यहाँ हुस्सु या कुहिरो लागेको हुन्छ। त्यही भएर हिजो हामीले डुम्रेबाट 22 जग्गासम्म हुस्सुबीच यात्रा गरेका रहेछौँ। अब जब घाम चर्किँदै जान्छ, क्रमशः यी बादलहरू बिलाउँदै जान्छन्। यो हामी भएको स्थानमा चाहिँ कहिल्यै यो बादल आइपुग्दैन, तल नै यसको तह लाग्छ रे। भरे 12 बजे पश्चात क्रमशः बादल छर्छ र तल बेसीका स्थानहरू स्पष्ट देखिन्छन्। अहिले त तल कतै जमिन छ जस्तै लाग्दैन, उच्च डाँडाका चुचुराहरू मात्र देखिन्छन् हाल।
ल हामी अहिले छौँ तनहुँ जिल्लाको भानु नगरपालिका वार्ड नम्बर 7 मा पर्ने यो पुरकोट क्षेत्रमा। पहिलेको पुरकोट भनिने यो क्षेत्र अहिले समग्र रूपमा त यो चाहिँ एउटा कोट भएको स्थान, कोट गाउँ, चन्दनी नाम पनि भनिन्छ यो गाउँको नाम चाहिँ। कति राम्रो गाउँ छ यहाँनिर। यहाँ गुरुङ बस्ती छ, त्यसै गरी अन्य मिश्रित जात जातिहरूको बसोबास पनि छ। अहिले हामी भएको यो विशेष ठाउँमा चाहिँ गुरुङहरूको बसोबास छ। यो घरहरू पनि कति सुन्दर लाग्ने। यहाँको सबैभन्दा मलाई रमाइलो लागेको पक्ष भनेको चाहिँ बिहान उठेर हेर्दाखेरि चाहिँ यहाँ माथि डाँडाबाट वरिपरि चाहिँ सबै चाहिँ यो बादलको तह देखिने, साह्रै सुन्दर गाउँ। अब फेरि सुन्दरता चाहिँ के भने यहाँ इतिहाससँग जोडिएको पनि छ, धेरै पुरानो इतिहास। यहाँ त नरभूपाल शाहभन्दा अगाडिदेखिका चाहिँ हात हतियारहरू पनि अहिलेसम्म सङ्ग्रह गरेर राखिएको छ। कालिका मन्दिर यहाँ अवस्थित छ, जहाँबाट चाहिँ कालिका पछि गोर्खा कालिकामा चाहिँ सरेको भन्ने एउटा भनाइ पनि छ। त्यहाँ पुग्छौँ हामी, त्यस्तै कोट घर छ माथि, कोट त्यहाँ पुरानो हामी देख्न सक्छौँ। थानीमाई मन्दिर छ, ज्वालामुखी मन्दिर पनि छ यहाँनिर, त्यो विषयमा पनि हामी बुझ्नेछौँ। र पहिले त यहाँ घर वरिपरिको यो गाउँ वरिपरिको दृश्यहरू हेरौँ, घरहरू अनि यहाँको केही कुराहरू हामी बुझ्नेछौँ र साह्रै सुन्दर रमाइलो र ऐतिहासिक ठाउँहरू घुम्न अब हामी निस्किनेछौँ।
पुरकोट क्षेत्रमा यसरी वरदेखि परसम्म घरगाउँ फिजारेर बसेका छन्। कुनै समयमा अन्यत्रभन्दा धेरै विकसित यो स्थानमा पछि विकास सुस्तायो। खानेपानीको पहिलेबाट समस्या, कारण यो उचाइको ठाउँमा मूल नभइदिने। हाल पनि पानी त यहाँ छैन, बिजुलीले तलबाट लिफ्टिङ गरेर माथि तान्छ यहाँ। यिनै समस्याका कारण धेरैले गाउँ छोडे। हाल पनि गाउँका धेरै घर रित्तो छन्। नेवार टोलमा त कसैको बसोबास छैन रे, सबै बसाइँ सरेका रहेछन्। धेरै त गाउँमै छन् पनि।
गाउँको एउटा खण्ड सकिएपछि निकै ठुलो क्षेत्रमा खाली जमिन छ र तल गएर अर्को गाउँ सुरु हुन्छ, जसलाई स्थानीयले मिया गाउँ भन्छन्। मुस्लिमहरूको बसोबास छ त्यहाँ। पहाडिया मुस्लिमहरू शताब्दीौँ अघिबाट बसेका छन् त्यहाँ। कालिका मन्दिरमा उनीहरूले चुरा चढाउँछन् तेलको टीका लगाएर। यो सम्बन्धी धेरै कुरा त्यहीँका बासिन्दाहरूसँग बुझ्नेछौँ एकैछिनमा त्यहीँ पुगेर। भिडियो रोचक हुनेछ, धैर्य गरी सम्पूर्ण भिडियो हेर्नुहोस् है ल।
यहाँ चाहिँ जहिले यस्तै देखिने हो सर बिहान?
हो सर, बिहान यो विशेष गरेर कार्तिक महिनाभन्दा पछाडि अब जब यो तुसारो लाग्छ नि त, 360 डिग्री सर, सर्लक्क पारी उत्तरतिर हिमाल देखिन्छ, यो पूर्वपट्टि घाम छ होइन। अहिले हामी चाहिँ यो पुरै गुरुङ गाउँ छ, यो पुरै यो मिश्रित बस्ती पनि छैन यहाँ, ठ्याक्कै गुरुङ गाउँ मात्र यो चाहिँ। उतापट्टि गएपछि छेत्रीहरूको बाहुल्यता छ, उता छेत्री गाउँ मध गाउँ भन्छ। र यतापट्टि गएपछि नेवार गाउँ छ। अब नेवार गाउँ त अब बसाइसराइले सकियो। विशेष गरेर त यहाँ पहिला पानीको असुविधा, अहिले त लिफ्टिङको पानी आछ। हिजो नरभूपाल शाहभन्दा पनि अगाडिका राजाहरू यहाँ पहिला यो कोटघर भन्ने ठाउँ छ, त्यसबाट नै यो ठाउँको नाम चाहिँ कोटगाउँ रह्यो। पछि त्यसलाई चाहिँ नामाकरण के हुँदा हुँदा बोलीचाली भाषा हुँदा हुँदा कोटघर र त्यसपछि कोटगाउँ भयो। र यहाँ किंवदन्ती पनि के छ भने धेरै वर्ष अगाडि चाहिँ कालिका देवी यहाँ हुनुहुन्छ। कालिका आमा चाहिँ गोर्खामा घुम्न जानुभएको रहेछ। जाने क्रममा चाहिँ त्यहाँ चाहिँ अनार फल्या छ रहेछ। अनि गोरखनाथ बाबाले त चिन्नुभयो नि त। अनि उहाँले चाहिँ अनार माग्ने क्रममा चाहिँ के भन्नुभयो अरे भने, मलाई चाहिँ के दिनु त तिमीलाई, मैले अनार दिएपछि तिमीले के दिन्छौ भन्दा, छोरा भयो भने मित लगाइदिउँला र छोरी भयो भने चाहिँ तिमीलाई दिउँला भन्नुभएको छ। के भयो त भने छोरी जन्मियो, दिनुपर्ने भयो छोरी त,
कालिका माताको चाहिँ छोरी जन्मियो।
छोरी जन्मियो, दिनुपर्ने भयो होइन। के गरौँ भन्दा उहाँले चाहिँ हाँडेको मोसो लगाएर अब कालो बनाइदिनु भयो अरे, त्यही पनि लान्न कि भनेर, तर लिएर जानुभयो। त्यसपछि यहाँबाट पछिसम्म पनि अहिले पनि गोर्खाकालिकामा पुर्कोटबाट आएको हामी भनेपछि सबैभन्दा पहिला पूजाआजा हुन्थ्यो। यो ठाउँ चाहिँ सर खासै चिसो चाहिँ छैन, किनभने बिहानै 6 बजे नै घाम आउँछ। तल्लो भेगमा भनेको 12-1 बजेसम्म कुहिरो हट्दैन। यहाँ त बिहान 6 बजे नै घाम लाग्छ र बिहानी पख चाहिँ सूर्योदय पनि देखिने।
जाडोमा त्यति जाडो नै हुँदैन, गर्मीमा ठिक्क गर्मी नै हुँदैन, ठिक्क छ। यो ठाउँ राम्रो छ। बिहान उठ्ने बित्तिकै नै घाम लाग्छ।
गाउँमा चाहिँ अब धेरै पहिलेदेखि चाहिँ यो पानीको समस्या थियो, त्यो कारणले यो आकाशे पानीको देखिन्छ। यो घैँटो या ट्याङ्की भन्नुभयो होइन?
यसलाई कार्यक्रमको नामै घैँटो कार्यक्रम भन्ने थियो।
ए,
यी सबैमा गर्दाखेरिमा
कतिवटा घैँटो बनाइयो
147वटा घैँटो बने हरेक घरमा।
हरेक घरमा? प्राय
फिन्ड सरकार र नेपाल सरकारबाट आएको अनुदानबाट उपभोक्ताहरूले के अरे थप्नु पर्ने भनेको अब त्यो बेलामा मुरीको चलन 5.5 मुरी बालुवा र अनि सिमेन्ट एक बोरा 2 बोरा सिमेन्ट उपभोक्ताले बिहोर्ने र मैले मेरो घैँटो बनाएँ, मिस्त्रीहरूलाई मैले नै खाना खुलाउने, मेरै घरमा राख्ने। अब त्यस्तै अरू अरूले बनाए, त्यही एवं रीतले
ए, कति लिटर पानी अट्छ यसमा?
यो 20,000 लिटर पानी।
20,000 लिटर अट्छ है।
हामी चन्दनी गाउँबाट थोरै उचाइ चढ्दैछौँ। यो फुलपाती बाटो भएर यसलाई फुलपाती बाटो नै भनिन्छ। पहिले यहाँबाट गोर्खा फुलपाती लगेर त्यहाँबाट काठमाडौँ लगिन्थ्यो। हाल परम्परा लोप भएछ, फुलपाती बाटो जीर्ण बनेछ। थोरै उचाइ चढेपछि कोत आइपुग्यो। यसलाई कोट डाँडा भनिन्छ, जहाँ कोटघर अवस्थित छ। गाउँको उचाइको चुचुरो नै हो कोटघर, पहिलेको पुरकोटको राजधानी, सल्लाहले भरिएको थुम्को। 1371 सालमा गोर्खाकालिकाको मातृस्थानको रूपमा रहेको यो पुरकोट पृथ्वीपति शाहको ससुराली रहेको मानिन्छ। पृथ्वीपतिका छोरा वीरभद्र शाहको जन्म यहीँ भयो। वीरभद्रका छोरा नरभूपाल शाह गोर्खाका राजा भए, जसको सन्तान राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन्। यस हिसाबले यो स्थान गोर्खाको वंशभूमिको रूपमा रहेको छ। यसरी पुरकोट गोर्खाली सभ्यताको ऐतिहासिक केन्द्र हो। स्थानीयको अनुसार पुरकोट कालिका माताको छोरी हुन् गोरखकाली, जसलाई गोरखनाथले पुरकोटबाट गोर्खा लगेका थिए। पहिले यहीँको पुरकोट कालिका मन्दिरबाट गोर्खामा फुलपाती लगेर बडादशैं विशेष तवरले सुरु हुन्थ्यो। अहिले जसरी नेपाली सेनाले गोर्खाबाट काठमाडौँ हनुमान ढोका फुलपाती लैजान्छन्, त्यसकै प्रारम्भिक चलन पुरकोटबाट चलेको थियो। हाल त इतिहास मेटिनै लागेको छ, तर पहिले गोर्खा कालिका गुठीबाट यहाँ पूजाका निम्ति 17 रुपैयाँ 17 पैसा हुने गर्थ्यो।
बलिमा पाठोको 2 रुपैयाँ 50 पैसा, पाडोको 5 रुपैयाँ 50 पैसा र पूजाका निम्ति अन्य। हामी यी सबै तथ्य स्थानीयबाटै खोजी गर्नेछौँ। कम रोचक छैन है यहाँको इतिहास, छोटकरीमा राख्नेछौँ। अल्छी नमानी हेर्नुहोस् है ल हाम्रो इतिहास।
यो चाहिँ नि 1371मा स्थापित भएको 700 पुर्कोटको कोटमौला। चैते दसैँ र बडा दसैँ दुईटा दसैँहरूमा चैते दसैँमा बास्टे नबस्ने, बडा दसैँमा बास्टे बस्ने। जस्तै कि फुलपातीको दिनमा दिनबाट चाहिँ डोली भित्र्याउने। यहाँको लागि फुलपाती लिनलाई मर्स्याङ्दीमा जानु पर्थ्यो। मर्स्याङ्दीमा गएर त्यो बास्टे बस्ने मान्छेहरूले नुहाई धुवाई गरेर उतैबाट फुल टिप्दै आएर फुलपातीको दिनमा डोली भित्र्याइन्थ्यो। फुलपाती अष्टमी नवमी दशमीको दिनमा पूर्व शुक्र छ भने पश्चिम सिमले खोलामा लगेर सेलाउने, पश्चिम शुक्र छ भने पूर्व लक्सीपानी पँधेरामा लगेर फुलपाती सेलाउने परम्परा अहिलेसम्म नि कायम छ। त्यो गोर्खाले मात्रै नभए अरू के अरे छिमेकीहरूले पनि यहाँ आक्रमण गर्न सकेन। हेर्नुहोस्, एकदमै शक्तिशाली भनेर हाम्रो इतिहासमै लेखिएको छ। यसको इतिहास गोर्खामा पनि पाइन्छ। जस्तै अब त्यो तनुकोट भन्ने त्यो पारी देखिएको डाँडा छ तनहुसुर। अब त्यस्तै त्यस्तै अरू अरू त्यो मध्येमा ऐतिहासिक भनेर चिनिएको र मानिएको तनहुसुर र यो पुर्कोट मात्रै हो।
पुर्कोटको यो कोटको विपरीत दिशामा सात तल्ले भिर छ। अजङ्गको भिर हेर्दै डरलाग्दो छ। यहाँभित्रको सुरुङ धुमधुरोको कथा अहिले हामी जोगी डाँडामा राख्ने नै छौँ। पुर्कोट सायद अहिले राज्यको नजर नपरेको स्थान। यहाँ त धेरै पुरानो हात हतियार अझसम्म सङ्ग्रहित छ। हेरौँ है त, 600-700 वर्ष पुरानो दाबी गरिएको हात हतियारहरू। अब
यो तरबारको विषयमा केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम त यो कोट घर चाहिँ यो अहिले देखेको जो भग्नावशेष छ यसको आकारमा चाहिँ निकै ठुलो थियो अरे पहिला। पछि पञ्चायत पछाडि ढले पछाडि चाहिँ नि गाउँका बुढापाकाहरूले चाहिँ नि सानो बनाउनु भएको थियो अरे ढुङ्गाले छाएको। अनि त्यो पनि महाभूकम्प 2015मा आइसके पछाडि चाहिँ त्यो पनि भग्नावशेष भएर यो सुखबहादुर गुरुङको परिवारले चाहिँ पुनर्निर्माण चाहिँ गरिदिनु भएको। र यो दरबार चाहिँ नि पृथ्वीपति शाह जो चाहिँ पृथ्वीनारायण शाहको जिजुबाजे हुनुहुन्छ, उहाँको चाहिँ नि छवटा श्रीमती, छवटा श्रीमतीबाट चाहिँ नि 12 भाइ छोरा 2 दिदीबहिनी चाहिँ जन्म भएको रहेछ। अनि उहाँले चाहिँ नि एकजना रानी चाहिँ नि यही पुर्कोटमा चाहिँ नि राख्नु भएको रहेछ। अनि उहाँहरूको चाहिँ दाजुभाइमा निकै घम्साघम्सी लडाइँ चाहिँ नि कसले चाहिँ नि गोर्खाको चाहिँ नि राजा बन्ने भन्ने सन्दर्भमा चाहिँ नि निकै लडाइँ भइसके पछाडि चाहिँ नि 700 पुर्कोटवासीले चाहिँ नि युवराज राजा चाहिँ नि यहाँ छ, तपाईँको जेठीपट्टिको चाहिँ नि ठुलो छोरा भनिसके पछाडि चाहिँ नि पृथ्वीपतिलाई चाहिँ नि जानकारी गराउनु भएछ 700 पुर्कोटवासीले। अनि यहाँबाट लगेर चाहिँ नि गोर्खा दरबारको चाहिँ नि राजा बनाउनु भएको रहेछ। र गोर्खाको शाह वंशावलीमा चाहिँ नि उहाँलाई चाहिँ नि राजा स्वीकार गरेको छैन। तपाईँले त्यहीँ गएर त्यो जिनियोलोजी हिस्ट्री चाहिँ नि शाह वंशको हेर्नुभयो भने वीरभद्रलाई चाहिँ नि के हो त भन्दाखेरिमा युवराज मात्र घोषणा गरिएको छ हैन। अनि वीरभद्रबाट नरभूपाल शाह भयो, नरभूपाल शाहबाट चाहिँ नि बल्ल पृथ्वीनारायण शाह चाहिँ नि जन्म भयो। र यो सम्बन्ध भनेको चाहिँ नि राजा वंशको चाहिँ नि पितृसँग हैन सम्बन्ध चाहिँ नि गाँसिएको छ र कालिका जो देवी छ त्यो देवीसँग पनि उनीहरूको चाहिँ नि सम्बन्ध गाँसिएको छ। र यो तरबार चाहिँ म धेरै यो पूर्व पश्चिम उत्तर दक्षिणतिरको चाहिँ नि जति पनि यहाँबाट देखिने कोट दरबार छ त्यहाँ जाने क्रममा चाहिँ नि यस्तो खालको चाहिँ तरबार चाहिँ नि मैले देखेको छैन। यो तरबार चाहिँ नि यसमा छाप छ, निशान छाप छ भनौँ छ। यो चाहिँ विशेष गरेर चाहिँ नि अब राजा घोषणा गर्ने सभामा अथवा कुनै विशिष्ट पाहुना आउने बेलामा चाहिँ कोर्टको चाहिँ नि चिफ भनौँ न, कमान्डर चिफले चाहिँ नि, कमान्डरले चाहिँ नि उठाउने चाहिँ नि यो सलामी दिने खालको होइन, यो इज्जत दिने गरी चाहिँ उठाउने खालको चाहिँ नि तरबार चाहिँ नि रहेको छ। यो कुनै पनि कोर्टमा पाइएको छैन। यो अझ यही कोर्टमा थियो, यही कोर्टमा थियो। पहिला यो पञ्चायतभन्दा पहिला रहेको चाहिँ नि जो यो आकारको कोर्टमा चाहिँ नि थियो, यो यहाँसम्म छ नि, यहाँसम्म छ। पछि भत्केर यतापट्टि बनाउनु भयो अरे। उ त्यहाँ छ नि अर्को सानो, त्यहाँ बनाउनु भयो अरे। अनि त्यस पछाडि यो बल्ल सानो आकारमा अहिले अस्ति भर्खर बनेको 4-5 वर्ष भयो होइन, त्यो छ। र अरू यो किसिमको चाहिँ नि हतियार पनि छन त छ, तर यसमा चाहिँ कुनै प्रकारको छापहरू चाहिँ नि छैन होइन। अरू दरबारमा यो प्रकारको त झाप पनि छ होइन, जताततै छ, तर यो प्रकारको चाहिँ नि तरबार चाहिँ नि नपाइएको अन्त चाहिँ छैन। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ नि तपाईँको 600-700 वर्षभन्दा पुरानो चाहिँ नि हुनुपर्छ मेरो विचारमा।
कति पुरानो हुनसक्छ सर यो?
यो कुनै म इतिहासविद जानकार व्यक्ति त होइन, तर यो चाहिँ अनुसन्धानकै पाटो र पक्षमा रहेको छ। दसैँमा यहीँबाट चाहिँ फुलको डोली चाहिँ नि उहाँ गोर्खा कालिकामा पुर्याइसके पछाडि मात्र चाहिँ नि गोर्खाको चाहिँ नि पूजा हुने चलन प्रचलन चाहिँ नि रहेको पनि उहाँले चाहिँ बताउनु भएको छ। अझै यो थप अनुसन्धानको विषय रहेको छ। यसमा सबै जनसमुदायले चाहिँ नि साथ सपोर्ट र आफूमा जानकार भएको कुराहरू चाहिँ सूचना चाहिँ दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहेँ। धन्यवाद।
भनेपछि यो पृथ्वीनारायण शाहभन्दा 3 पुस्ता अगाडिको तरवार हुनसक्छ,
हजुर हजुर, हुनसक्छ भन्ने हाम्रो अनुमान, तर त्यस्तो खालको वैज्ञानिक अध्ययन अनुसन्धान त यो विषयमा चाहिँ नि हुन बाँकी नै छ, भएको छैन।
हुन बाँकी छ।
अझ यो चाहिँ नि कुनै काठमाडौँमा लगेर चाहिँ देखाउने चाहिँ हाम्रो कुराकानी पनि भएको छ। यो चाहिँ छिटो नै होला। हस्, धन्यवाद।
साँच्चै हाम्रो इतिहास कति बृहत छ। धेरै कुरा त अध्ययन अनुसन्धान हुन बाँकी नै छ। यी हात हतियारहरू अहिले यति पुरानो हो भनेर भन्न सकिने अवस्था छैन। हेर्दा फरक बनावट र धेरै पुरानो पनि छन्। जीर्ण हुँदै गएका देखिन्छन्। स्थानीयको अपेक्षा यसको अनुसन्धान होस्, के हुन् त यी जानकारी पाइयोस्। यसैभन्दा 600-700 वर्ष पुरानो भनिन्छ यो, त्योभन्दा अझ ऐका पनि हुन सक्छन् कि त यी। धेरै हात हतियार त हराइसके, कतिका त गिँडो मात्र पनि बाँकी छन्। हराउने हराइसके, बचेका पनि जीर्ण हुँदैछन्। पुर्कोटले धेरै रहस्यहरू गर्भमा अझ लुकाएका छन्। यहाँ विभिन्न किंवदन्ती र कथाहरू सुन्न पाइन्छ गाउँलेबाट। यो कोटमुनि धेरै खरखजाना, असर्फी र गार्डनहरू रहेको बताउँछन् धेरैले। कतिले कालिका माताको दर्शन पाएको पनि बताउँछन्। यहाँ कोतमा भएको मन्दिर चाहिँ ज्वालामुखी मन्दिर हो। कालिका मूल मन्दिर तलै छ। अहिले हामी त्यहाँ पुग्ने नै छौँ। कालिका अत्यन्त शक्तिशाली शक्तिकी स्वरूप हुन् भन्ने विश्वास राखिन्छ। कालिकालाई साधारण मानिसले हेर्न नसक्ने, हेर्दा सातो जाने विश्वास छ। पुजारी बाहेक अन्यले सिधै दर्शन गर्नु हुँदैन रे कालिकाको। फेरि भनौँ, गोर्खा कालिका अर्थात् गोरखकालीको जन्म यहाँ भयो। उनी पछि गोरखनाथको कारण गोर्खा गइन्। गोरखकालीको आमा पुर्कोट कालिकाको मन्दिर अझसम्म यहीँ छ। हामी अन्य धेरै रोचक र रमाइलो स्थान पुग्नै बाँकी छ। पुर्कोटको यो कोट नजिकै मनोकामना मन्दिर र भैरथान रहेको छ। भैरथानको विषयमा एउटा रोचक तथ्य छ, त्यो स्थानीयबाटै सुनाउन प्रयास गर्नेछौँ अब।
ल, यो चाहिँ भैरथान हो। भैर देवीको चाहिँ यो मन्दिर हो, पुरानो मन्दिर, अहिले अवशेषको रूपमा मात्रै देख्न सकिन्छ। यसको विशेष चाहिँ के छ भने यहाँ देवीको मन्दिर हो, तर महिलाहरूले चाहिँ पूजा गर्नु हुँदैन। महिलाहरूले पूजा गर्ने अथवा घन्टी बजाउने यहाँनिर आउने गर्दाखेरि चाहिँ के हुन्छ भनेर चाहिँ स्थानीयलाई नै म सोध्छु है त, एकजना सरले भनिदिनु होला।
हजुर नमस्कार।
हजुर।
हामी चाहिँ एउटा पञ्चमीको दिनमा गरिन्छ यहाँ पूजा। अनि हामीले यो पूजा गर्ने दिनमा कोही कसैले बारेन भने यो हामीले यो क्षेत्रले हाम्रो इलाकाले यो बारेन भने काम गऱ्यो भने बारनाको दिनमा काम गऱ्यो भने उनीहरूको बाली नाली चाहिँ नष्ट बनाइदिने भनौँ न, हावाहुरीले चाहिँ उनीहरूको मात्रै के फेरि त्यसो गराइदिने एउटा हामीले भन्ने सुनिएको र देखिएको पनि एउटा चलन छ, त्यो एउटा शक्ति पनि छ।
अनि केटी मान्छेहरू आउने नआउने?
र यहाँ केटी मान्छेहरू पनि जस्तै अरू समयमा जस्तै हामीले पूजाको दिन बाहेक अरूमा दिनमा पनि आएर घन्टी बजाइदिए, यताउति मन्दिरभित्र प्रवेश गराइदिए गर्नुभयो भने यहाँ चाहिँ हावाहुरी आउने, यो गाउँहरूमा पुरै विनाश गराउने त्यो एउटा चाहिँ चलन छ। त्यो अझै पनि हामीले देखिन्छ पहिला पनि, त्यही कारणले हो आउनुहुन्न महिलाहरू चाहिँ यहाँ निषेध छ।
अहिले पनि यहाँ महिलाहरू आउनुहुन्न?
निषेध भन्दा मतलब भित्र जानुहुन्न, बाहिर त्यसो दर्शन गर्न त सकियो नै।
ए, बाहिर चाहिँ आउन पाइयो।
हजुर। अनि यो पूजा धुपासित उठाउने क्रममा पनि जस्तै पर सरिएको महिलाले चाहिँ अब भुलवश भनौँ न एउटा त्यो धुपासित उठाउनु भयो भने अलिकति अलि असर पर्ने देखिन्छ, त्यो चल्दैन चढ्दैन भन्ने एउटा हाम्रो भनाइ छ भनौँ न, एउटा पुरानो मान्यता छ, चलिआएको छ, त्यही नै हो।
पुरानो मान्यता छ, चलिआइरहेको छ अहिलेसम्म। हजुर।
पुर्कोटको कोटघरभन्दा थोरै तल छ कालिका मन्दिर। धेरै पुरानो मन्दिर, अत्यन्त ठुलो महत्त्व बोकेको, इतिहास बोकेको मन्दिर, गोर्खा सभ्यताको जननी। यहाँ धेरै पुरानो अभिलेख पाइन्छ। पुराना कागज र भोजपत्रका लिखतहरू स्थानीयले आज पनि सँगालेर बसेका छन्। च्यातिएर गइसके, कति पढ्न योग्य पनि छन्। हामीले यसै पढ्दा यहाँबाट गोर्खा फुलपाती लैजान त्यो समय कसले के कार्य गर्ने भनी कामको बाँडफाँड गरिएको कागज, लगभग 100 वर्ष पुरानो लिखत हो यो। अन्य पनि छन्।
धेरै त पढ्न सकिने अवस्थामै छैनन्।
कालिका जन्मिँदाखेरिमा 7 हाल गोरु बाउसे रोपार सहित पतल्लिएर पतासेर निस्किएपछि निस्किए भन्ने ठाउँ पनि यहीँ छ। र त्यसरी गोर्खा कालिका गोर्खामा पुगिसकेपछि दिएर लगिसकेपछि गोर्खामा गोर्खा कालिका भन्ने नाम र स्थापना भयो। गोर्खा कालिका र यो पुर्कोट कालिकामा 22 पर्व अष्टमी पूजा चल्छ। त्यो बेलामा पनि गोर्खामा पुर्कोटे आऊ भनेर पुर्कोटेको मेडो नकाटी अरूको बलि काट्नु पाउँदैन। अहिलेसम्म पनि त्यो कायम छ। हाम्रो यो पुर्कोटको कालिका र गोर्खा कालिकाको छुट्टै छुट्टै गुठहरू छन्। पहिला चाहिँ नि गुठियार भन्थ्यो, भैमाल भन्थ्यो। उहाँबाट आएर दाइँ हाल्ने, दाइँ हालेपछि मुखिया अनि कटुवाल, कटुवालले भोका हालेर हिँड्ने र अनि बोका के अरे पाठा खोज्ने काम गरेको बापत 11 मुरी धान उहाँले पाउनुहुन्थ्यो। गक्कुल भनेको हजुरहरूले याद गर्नुभयो गर्नु भएन, हामीहरूको गुरुङको गहना गक्कुल छोरा मान्छेले लाउने। हेर्नुहोस् है, जस्तै माडबरी ढुम्री मुन्द्री भन्थ्यो नि पहिला, छोरी मान्छेको भयो भने त्यो गक्कुल भन्ने छोरा मान्छेले लाउने गहना हो।
त्यसको गजुर थियो सुनको,
त्यसको गजुर सुनको, उहाँको छोरा बित्नुभयो, त्यो बितेपछि उहाँले नै त्यो सुन राखेर यो घन्टा र गजुर चढाउनु भएको।
के नाम पो उहाँको?
टेकबहादुर गुरुङ, सुबदार टेकबहादुर गुरुङ।
तर त्यो गजुर चाहिँ हरायो 36 सालमा।
हरायो, 36 सालमा हरायो।
यहाँ चुराहरू चाहिँ अहिले पनि मुस्लिमले ल्याउने चलन छ।
मुस्लिमले नि ल्याउँछ अहिले पनि। यो चाबी छैन, यो भित्र चुरा छ। फुलपातीको अघिल्लो दिनमा गोर्खा उहाँ पुर्याउनु पर्ने, फेरि यहाँबाट लगेको फुलपाती गोर्खाबाट हनुमान ढोका पठाउनु पर्ने, सामग्री किन्ने पैसा जम्मा 17 रुपियाँ 17 पैसा हाम्रो।
त्यो चाहिँ कसले दिन्थ्यो?
अब त्यो चाहिँ नि के अरे गुठी संस्थाले दिने। 3 रुपियाँ बच्यो, 1 रुपियाँको मासु खाएँ, 1 रुपियाँ टिको टालो गऱ्यो, अनि एक रुपियाँको भुटन मसला मफती दसैँ मानिएन भनेर भन्नुहुन्थ्यो अरे हजुरबाले, हाम्रो आमाहरूले सुन्नुभएको कुरा।
हजुरआमाले।
यो चाहिँ मेरो मामाले घर, माथिल्लो तला होइन, 3 तला घर।
3 तलाको घर।
अब मामाहरू काठमाडौँतिर बस्नुहुन्छ, त्यस कारणले गर्दा यो घर त खाली छ। पहिला यहाँ 6 तला, कोही भन्नु धेरै वर्ष भयो।
अहिले कोही बस्नुहुन्न यहाँ?
यो तल्लो तला भयो, यतापट्टि कोठा पनि थियो खाना पकाउने, अनि यता उक्लिनु भयो, यहाँ अटल निस्किएको घर छ। माथिल्लो तलामा चाहिँ हामी पनि जान पाइन्थेन, नजाऊ है नजाऊ यहाँ भगवान् छ भनेर हजुर आमाहरूको पाला जानु दिन्थेन, गइन्थेन।
ए भान्जा भान्जी जानु मिल्दैन, कुटुम्बमा जान पाइएन, कुटुम्बमा जान पाइएन।
माथिल्लो तला कहिले गइएन। यो दुईवटा तला, दुई तला बस्यो।
ए
हेर्नु न, चाबी अझै पनि पित्तलको ढोका छ, ढोकामा पित्तल हालेको छ, राम्रो। अनि पानीको समस्या भएको हुनाले दुईवटा घैँटो बनाउनु भयो।
सरकारी।
र अब अहिले गाउँ चाहिँ फर्क अभियान चाहिँ गर्न पाइयो अवस्थामा। यस्तो स्वर्ग जस्तो ठाउँ, प्रकृतिले दिएको वरदान, पानीको अभावले गर्दा पहिलाहरू मान्छेहरू चाहिँ सहरतिर केन्द्रित भएर गए। अब बाटो आयो, बिजुली छ, सबै कुरा सुविधा हुँदै गयो, तर मान्छे छैन। हेर्नु त, यहाँ ब्याकग्राउन्ड झारीहरू देख्न सकिन्छ। मेरो चाहिँ उद्देश्य के चाहिँ हो भने यस्तो राम्रो ठाउँ छ, तर न यो ठाउँमा न चिसो हुन्छ न तातो हुन्छ, यस्तो मौसम छ, तर सम्भावना बोकेर पनि हाम्रो यहाँ यो कोट घरको विशेषता, कोट घरबाट यो गाउँ बनाएको छ। हिजो पृथ्वीनारायण शाहको हजुरबाहरूले चाहिँ यहाँ राज्य गरेको भन्ने बुझिन्छ, त्यो अन्य कुरा त्यो इतिहासविदहरूसँग नि बुझ्नुपर्ने अवस्था छ। तर यस्तो सम्भावना बोकेर यो नेवार घरहरू 17-18 घर थिए, अहिले जम्मा 2 घर हुनुहुन्छ।
यो सबै नेवारको घर हो पछाडिको, तर अहिले कोही नै हुनुहुन्न त्यहाँ।
यो ठाडो त्यो भिमसेन पनि कोही हुनुहुन्न, जम्मा दुईवटा घर मान्छे बस्नुहुन्छ। उहाँको नि एकजना घर, एउटा मात्रै छोरा, मेरो फुपूको एउटा मात्रै छोरा मान्छे हटिया भन्ने ठाउँमा बस्छन्। ए भानु 7 पऱ्यो, 8 पऱ्यो। अर्को घर भनेको नकल दाई भनिन्छ, उहाँको एउटा घर चितवनमा छ, सकियो नेवार। अहिले तल छ्याली गाउँ भयो।
ए
यस्तो राम्रो ठाउँ छ, तर अब सम्भावना बोकेर पनि विकासको लागि पछाडि परेको छ। पुरातत्व विभागसँग यदि समन्वय गरेको अवस्थामा पुरातत्व विभागले हेरिदियो भने विकासले चाहिँ फड्को मार्ने ठाउँ देखिन्छ।
ल अब हामी पुर्कोटका बस्तीहरू छिचोल्दै अघि बढ्दैछौँ। अब झन् रोचक स्थानहरू पुग्नेछौँ हामी। केही पर थानेमाई छ, बीचमा मुलाबारीको मिया बस्ती छ। मजाले घुम्नेछौँ अब हामी। हामीले पुर्कोटको कोटगाउँ क्षेत्र लगभग कट्यो। अब खाली जमिन छ। यता चाहिँ गाउँ बसेको रहेनछ। नागी या भनौँ पाटनी क्षेत्र, सल्लाहका वृक्षहरू भने छन्। निकै मनमोहक स्थान छ यो। कच्ची सडक बर्खामा त अप्ठ्यारो हुन्छ होला, हाल हिउँदमा सहजै छ भनौँ। तलका बादल क्रमशः पातलिँदै जाँदैछन्। अब त भुइँका बादलहरू कम भएपछि अब लगभग बेसी देखिनै लाग्दैछ। बादल पातलो भएर उडेर जाँदैछन्। यो स्थानको नाम हो मुलाबारी। यहाँ मुस्लिमहरूको ठुलो गाउँ रहेछ। मस्जिद र मदरसा पनि यहीँ अवस्थित छन्। यी सम्पूर्ण घरहरू पर परसम्मको मुस्लिम दाजुभाइहरूकै हो।
अब यो कहिलेदेखि बसोबास गरे त्यो इतिहास हामीलाई पनि थाहा छैन। हेर्नुहोस्, कहिलेदेखि हो, कहिले हो, कहिले हो हेर्नुहोस्।
400-500 वर्षभन्दा अगाडि।
अब यसै बेलामा भन्ने हामीलाई पनि थाहा छैन। बुवाहरूले इतिहास दिँदा पनि उहाँहरूलाई पनि थाहा भएन कहिले हो कहिले हो। त्यो पुस्ता पुस्तादेखि हामीहरूको बसोबास हो यहाँ। हामीहरूको जिजुबाजेहरू पनि यहीँ बित्नुभयो, अब हामी पनि यहीँ बित्ने बेला भयो। अब पुरानो इतिहास चाहिँ हामीलाई थाहा भएको त्यही हो। हेर्नुहोस्, त्योभन्दा अगाडि कहाँबाट कसरी यहाँ आबादी भयो, बसोबास भयो, हामीलाई त्यो केही थाहा छैन। जम्मा जम्मी दुईवटा गाउँ, अब त्यहाँदेखि उता एउटा गाउँ छ, त्यहाँदेखि यता एउटा गाउँ छ। हाम्रो यहाँ चाहिँ 20-25 घर जति यतापट्टि छौँ, उता अलिकति बढी छन्, दुईपट्टि गरेर 50-55 घर जति छन्। होइन, यो चुराको विषयमा चाहिँ त्यही हो। हेर्नुहोस्, पहिला चाहिँ अब जिजुबाजेहरूले त्यो चुराको व्यापार गर्नुभएको रहेछ। अनि त्यति बेलाका मुखियाहरूले त्यही चुरा बुझाउने, कालिकालाई लगेर चुरा बुझाउने रहेछ। त्यो रहिरहेको हुनाले अहिले पनि मुखियाहरूले गएर चुरा बुझाउने चलन त्यही हो। पहिलाको मुखियाको छोरा नातिले भनौँ न, अब त्यो अहिले त मुखिया भन्ने अब मेटियो, हरायो। रोचक कुरा त अब के छ र हेर्नुहोस्, यहाँ अब त्यो बसन्तपुरमा एउटा थानीको थान छ, यता माथि कोट घर छ। यहाँ पुरानो कुरा अब यिनीहरू दुईवटा हस्तीहरू छन् यहाँ। योभन्दा पनि पुरानो त उतापट्टिको मस्जिद हो। पछि हामी अब आबादी बढ्यो, अभिषेक भयो, अनि पछि त्योभन्दा पछि आएर बनाउनु भएको रहेछ बुवाहरूले। यो पनि पुरानै बुवाहरूले बनाउनु भयो।
मुलाबारीको मिया बस्तीका घरहरू चिटिक्क परेका छन्। पुरानै प्रकारका घर, ढुङ्गाका छाना यद्यपि छँदैछन्। स्थानीय आमाहरू कृषि कर्ममा व्यस्त देखिनुहुन्छ। यहाँ मुस्लिमको बसोबास पृथ्वीनारायण शाहको पालादेखि नै रहेको अनुमान गर्न सकिन्छ। यकिन त हामीले केही आलेखहरू यहाँ भेटेनौँ। मुस्लिम समुदायलाई राज्यले थप ध्यान दिनुपर्ने, यहाँ आउने सडक सहज बनिनुपर्ने उहाँहरूको जोरदार माग छ।
आज 21औं शताब्दीमा पनि हामी मुस्लिमहरूको यथार्थ जहाँको त्यहीँ छ। किन त आज सरकारले पनि हामीहरूलाई चासो नदिएको हो कि, या बा हाम्रो मुस्लिम समुदायहरूको एउटा मान्छे ठाउँमा नपुगेर हामी पछाडि परिएको हो कि? र सरकारको पनि यो ध्यान जाओस् कि आज मुस्लिमहरूका मदरसाहरू, मुस्लिमहरूका मस्जिदहरू र मुस्लिमहरूका बसोबासहरू कहाँ के भइराखेका छन्, कहाँ के हुँदैछ, त्यसमा पनि ध्यान जाओस्। बाँसजङ्गारेबाट थानीको मन्दिरसम्म हाम्रो थानीको मन्दिर भनेको एकदमै पुरानो गढ कि कहिलेदेखि पो हो। त्यस्तोमा आज यात्रुहरू आउँदाखेरि, धर्मावलम्बीहरू आउँदाखेरि उनीहरूलाई कस्तो समस्या छ भने या बा बिचैबाट पो फर्केर जानुपर्छ कि भन्ने त्यस्तो समस्या पनि छ। हामी मुस्लिमहरू कति छौँ, मस्जिदमा कति के भइराखेको छ, मदरसामा के भइराखेको छ, मस्जिदहरू, मदरसाहरू र मन्दिरहरू जति पनि छन् कि मन्दिरहरूमा पनि ध्यान पुगोस्, साथै मस्जिद मदरसामा पनि ध्यान पुगोस्।
हामीले मुलाबारीमा मुस्लिमको मुखियाको खोजी गर्यौँ।
हाल विधिवत रूपमा मुखियाको चलन त छैन, तर पहिलेका मुखियाका सन्ततिसँग भेट गर्न पायौँ। अनाधिकारिक रूपमा हबिजुल्ला मिया अहिलेको मुखिया, जसले कालिका मन्दिरमा आजसम्म चुरा चढाउन जानुहुन्छ। उहाँसँग केही समय माग्यौँ हामीले। पुरानो कालदेखि हिन्दू मुस्लिम सम्बन्धको र कालिका गुठीसँगको सहकार्य बुझ्नेछौँ उहाँसँग।
मेरो हजुरबा बुवाहरू महामुखिया यहाँको, यो गोर्खा कालिका गुठीको। अनि हामीहरूबाट यो गोर्खा कालिकालाई चुराहरू जान्थ्यो। यहाँ चन्देनी कोट भन्ने छ त्यहाँबाट तपाईँको अब गोर्खा जान्थ्यो। गोर्खाबाट धादिङ हुँदै अब यो काठमाडौँ जान्थ्यो। र यो बस्तीमा अब धेरै नै अब गुठी जग्गा छ। अब यो गुठी जग्गा अब कसरी भयो, अब म त 5 वर्षको थिएँ, मेरो बुवा बित्नुभयो। अनि 5.5 वर्ष हुँदा आमा बित्नुभयो। लालमोहर थियो हामीसँग महामुखियाको। अनि त्यो बुवा मम्मी गएपछि कोरो हाम्रो कोही पनि रहेन, सिर्फ भगवान् र यो गाउँले रहे। गाउँघरको दाजुभाइको सहयोगमा म हुर्किएँ। हुर्किएपछि अब लालमोहर पनि थियो हामीसँग। अब त्यो घर पनि भत्कियो, लालमोहर पनि कहाँ गयो, ती प्रमाण पनि कहाँ गयो ती थाहा छैन। हामीसँग एकदम सम्बन्ध राम्रो छ सर। हामी यो हिन्दू यो मुस्लिम भन्दैनौँ, हामी बराबर सम्मान गरिन्छ। सम्मानमै हामी आजसम्म बस्दै आछौँ, बसिराखिया छ र अझै पनि बस्न चाहन्छौँ। र अहिले फेरि अब यो गुठीको तिर किन चुल्याइदियो, रोपनीको 250 लिइदिन्छ अहिले। पहिला यहीँ आउँथ्यो बुझ्न, अहिले आउँदैन। जनताहरू दुःख पाइराखेका छन्, दुःख पाउँदा पनि 250 किन लिन्छ? यो पनि अब सुनिश्चित होस्। तर चुरा बुझाएका कागज पनि छन् हामीसँग, तर अब तिरो पनि लिइदिन्छ, यता चुरा पनि बुझ्छ। अहिले फेरि रोकिदिएर चुरा लिने मान्छेले रसिद दिँदैन, चुरा बुझ्छ रसिद लिँदैन। यो अर्थ के हो? यो त हाम्रो आउनजान बिहा बटुलो आजा पूजामा सबै उहाँहरूले पनि बोलाउनुहुन्छ, हामी पनि जान्छौँ। उहाँ हाम्रो भयो भने हामी बोलाउँछौँ, उहाँहरू पनि आउनुहुन्छ। हाम्रो राम्रै सम्बन्ध, आफ्नै तरिकाले हामी मनाउँछौँ, आफ्नै तरिकाले उहाँहरूले मनाउनुहुन्छ। हामीमाथि उहाँहरूले हिंसा पनि गर्नुहुन्न, हामीले उहाँहरूमाथि हिंसा पनि हामी गर्दैनौँ सर। तेलको दुवाले तेलको टिको लान्छ, रातो टिको लाउँदैनौँ सर हामी। अनि हजुरहरूले चाहिँ फुलको माला लाउनुहुन्छ, टिको लाउनुहुन्छ, हामीले किन लाइस् पनि भन्दैनौँ, उहाँहरूले टिको किन लाइनस् पनि भन्दैनन्। हामी हुन त मुस्लिम हो, मैले अब मस्जिद मदरसालाई भनेको होइन। यत्रो थानीको थानको धर्मस्थल छ, अब यो थानीको थानमा आउने बाटो पिच त हुनु पर्यो नि सर।
मुलाबारी मुस्लिम गाउँको सिरैमा एउटा डाँडा छ, यसलाई जोगी डाँडा भनिन्छ। यो एउटा अद्भुत डाँडा जसबाट नेपालका पुराना धेरैवटा राज्यहरू एकसाथ देख्न सकिन्छ। नेपालको एउटा यस्तो स्थान जहाँ उभिएर सबैभन्दा धेरै चौबिसे राज्यहरू देख्न सकिन्छ।
सायद त्यति बेला थानीको थान नजिकै भएको कारणले गर्दाखेरिमा धेरै जोगीहरू हिँड्ने बाटो यो हैन। त्यति बेला आउने क्रममा चाहिँ एउटा जोगी यहाँ बास बस्नुहुन्थ्यो रे। यही डाँडाको तलपट्टि एउटा धुन्धुरो पनि छ। अनि यहाँका मुस्लिम अन्य समुदायको चाहिँ नि भनाइअनुसार चाहिँ नि त्यो धुन्धुरो चाहिँ नि ठ्याक्कै कोटको सात तले भिरमा चाहिँ नि निस्किन्छ रे भन्ने चाहिँ मुस्लिम समुदायका चाहिँ नि अग्रजहरूले मलाई सुनाउनु भएको थियो। गुफा ओडार हैन, सानो चाहिँ छ रे, त्यो चाहिँ नि ठ्याक्कै त्यहाँ निस्किन्छ भन्ने कुरा चाहिँ नि गर्नुभएको थियो हैन। बिचमा चाहिँ नि पुरकोट छ, हाम्रो कोट छ। यतापट्टि पूर्वतिर तपाईँले हेर्नुभयो भने लिगलिग कोट देख्नुहुन्छ। अनि अलिकति उतापट्टि हेर्नुहुन्छ भने तपाईँले चाहिँ नि सिरान चोकको डाँडा हैन, सिरान कोट तपाईँले देख्नुहुन्छ। यतापट्टि फेरि हेर्नुहुन्छ भने राइनस कोट तपाईँले देख्नुहुन्छ। राइनस कोटभन्दा उतापट्टि चाहिँ नि तपाईँको प्यार्जुङ हैन, प्यार्जुङ कोट, यतापट्टि जुम कोट भन्ने छ, घले र गुरुङको कोट छ, त्यसलाई चाहिँ नि तपाईँको जुम कोट भन्छ, त्यो कोट देख्छ। यतापट्टि सुन्दरबदन नगरपालिकामा चाहिँ तपाईँको थुमकोट भन्ने छ, बदरकोट भन्ने छ, चोककोट भन्ने छ, झ्यामरुङ कोट तपाईँले देख्नुहुन्छ। अलिकति उता त्यस्तै गरेर मिल्लुङ कोट तपाईँले देख्नुहुन्छ हैन। अलि उतापट्टि जानुभयो भने तपाईँले अब तनहुँ राज्यको चाहिँ नि दरबार, राजा बस्ने चाहिँ स्थान तनहुँसुर तपाईँले देख्नु भएको छ। अनि फेरि दमौलीदेखि उतापट्टिको डाँडा जो अहिले प्रख्यात छ होइन, त्यो मानुकोट तपाईँले देख्नु भएको छ। अनि फेरि यसरी घुम्दाफेरिमा चाहिँ नि त्यस पछाडि गोर्खा बजार अनि पृथ्वीनारायण शाहको दरबार पनि तपाईँले देख्नुहुन्छ।
ल अब हामी मुलाबारीबाट अघि बढ्यौँ। अब महत्त्वपूर्ण थानीमै पुग्नेछौँ। त्यहाँबाट झन् उत्कृष्ट दृश्यहरू देख्न पाइन्छ भन्ने सुनेका छौँ। हेरौँ है त। चिटिक्क परेका आकर्षक घरहरू छन् सडक छेउछाउ। अब त थानीमै पुग्नै पनि लाग्यो। यी सबै क्षेत्रहरू धेरै टाढा छैनन्, नजिक नजिकै छन्। थानीमाई मन्दिर छेउको यो गाउँ, दुईतर्फ डाँडा, बीचमा भन्ज्याङ।
एउटा डाँडामा गाउँ, अर्कोमा थानीमाई मन्दिर अवस्थित छ। उचाइको स्थान भएकोले वरपर सबैतिरको दृश्य मजाले देख्न सकिन्छ। हाल थानीमाई मन्दिरको प्रख्याति चुलिएकोले धेरै तीर्थालुहरू यहाँ आउँछन्। तर अघिको कोट र कालिका मन्दिरतर्फ ज्यादै कम नगण्य मानिसहरू पुग्ने गर्छन्। ल हामी उक्लँदैछौँ थानीमाई मन्दिरतर्फ। पहिले यहाँ दर्शन गरौँ अनि फेरि तल मर्स्याङ्दी किनारको फुलपाती भित्र्याउने ठाउँ पुग्नेछौँ। त्यो स्थान झन् रोचक छ। भिडियो हेर्न चाहिँ नछुटाउनुहोस् है अन्त्यसम्मै।
उहाँहरू भिक्षु भिक्षुणी हो। यस गाउँमा आउँदाखेरि उहाँहरूले बास पाउनु भएन हैन। त्यो त्यतिखेर असिना पानी आएछ ठुलो, हाम्रो भीमसेन पाथी भन्छौँ हामीले, त्यो सिन्तारानी भन्छौँ, उसको फेदमा बस्नुभएछ बास। उहाँहरू चाहिँ त्यो बिलापै हुनुभएछ। के भयो भने फेरि एउटा जमन सिंह पाटा मगर भन्ने उहाँलाई राति सपनामा दिनुभएछ, ल म यस्तो यस्तो हो, म भिक्षुणीहरू हौँ, हामी आमा छोरी, मैले गाउँमा बास पाएन, म भीमसेन पाथीको फेदमा बसेँ, म बिलाप भएँ, ल तपाईँ त्यहाँ दियो बोलेको देख्नुभएछ हाम्रो सपनामा, ल त्यहाँ गएर खन्नु, हाम्रो आमा छोरीको शिला भेट्नुहुन्छ भनेर गर्नुभयो। सबै यो बसन्तपुरे सबैलाई भेला गरेर खन्नुभयो, त्यहाँ शिला उत्पत्ति भएको देखियो। ढोलढलक यहाँ माथि ल्याउनु भएन, ए तलतिर चाहिँ पाइयो, माथि चाहिँ भएन। कारण उहाँले त भोग नखाने भएर छालाहरू भनेको त भोगै गरेको भयो नि, त्यही भएर हाम्रो यहाँ आउने भक्तजनहरूलाई हामीले हातमा अक्षता पाती दिन्छौँ। उहाँहरूले आफूले के भनेर आउनुभएको छ यहाँ, ल सम्झेर हात जोड्नुहोस् भनेर हामीले उहाँहरूलाई दिन्छौँ। ल हामीले भन्ने कुरा हामीले भनिदिएपछि हाम्रो पाठहरू पुरा गरेपछि ल चढाइदिनुहोस् भनेर चढाउने चलन छ। एउटा साउन महिना चाहिँ सबै बन्द हुन्छ। हाम्रो ठुलो दसैँको ऊ सोह्र श्राद्ध त्यो बन्द, औँसी एकादशी पर्नु भएन, अरू बेला खुल्लै हुन्छ। प्रत्येक महिनाको पहिलो हप्ता मङ्गलबार हाम्रो सबै स्थानीयवासीको पूजा भएपछि बल्ल अरूको पूजा सुरु। हामीले प्रत्येक महिना गर्नु पर्यो।
बिहानदेखि नै यो तलका बेसी सबै बादलले ढाकेको थियो। अहिले 1 बज्न लाग्दा अब मौसम खुलेर आयो। बादल हटिसके सबै। मौसम माथि त सफा नै थियो, दिनमा अझ उज्यालिएको महसुस हुँदैछ। थानीमाईको यो गाउँ र हिमाली दृश्य निकै मनोरम देखिँदैछ। हेरौँ है त एकैछिन। हामी चन्दनी गाउँ कटेर यता गढीमाई मन्दिरतर्फ आयौँ। यहाँ शिर काटेको महादेवको थान छ।
यो गढीमाई परापूर्वकालमा चाहिँ मेरो हजुरबाले नै जिउँदै हुनुहुन्छ। हजुरबाहरू आमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यहाँ चाहिँ ढिकी जत्रो नाग र जाँतो जत्रो चाहिँ गङ्गडा छ भन्ने किंवदन्ती छ। र यो नाग पूजा गर्दा नागपञ्चमीमा हामीले अझै पनि बाँच्छौँ। त्यो तलपट्टि मेरो गाउँ चाहिँ तलपट्टि छ। यहाँ नागपञ्चमीमा पूजा हुँदा हामी तल पनि बारना गर्छौँ, त्यतिखेर खनजोतहरू गरिँदैन, यो गाउँले चाहिँ गर्दैनन्। यहाँ चाहिँ पहिला म आउँदा चाहिँ म सानसानो हुँदा म पनि धेरै वर्षपछि आएँ। यहाँ टाउको नभएको शिवजी भन्नुहुन्थ्यो, बाहिरै थियो, तर अहिले यहाँ चाहिँ मूर्ति चाहिँ देखिएन, सायद कसै घरतिर छ कि यहाँ कोही मान्छेहरू भेटिएन। पुरातात्विक हिसाबले चाहिँ एउटा केही किल्ला थियो कि भन्न चाहिँ सकिन्छ, किनभने यहीँ अगाडि कोट घर छ, त्यहाँ राजा बस्नुहुन्थ्यो र त्यहाँको सम्बन्धमा त अन्य कुराहरू पनि छ र कोटगाउँ कालिकाहरूदेखि लिएर यो रेन्ज पनि एउटै मिल्ने सायद थियो कि भन्न चाहिँ सकिन्छ है।
ल हामी पुर्कोट क्षेत्रबाट तल झऱ्यौँ।
22 जगार छेउको यो बेसी मनाङ जाने मूल राजमार्ग छोडेर तल गहिराईबाट बहेको छ मर्स्याङ्दी नदी। यहीँ चेपे नदी मिलेको छ मर्स्याङ्दीमा। मर्स्याङ्दी र चेपे नदीको सङ्गम। चेपे नदी पनि ऐतिहासिक रूपमा महत्त्वपूर्ण नदी हो। यहाँ राजाहरूको विवाद मिलाउन आमाले आफ्नो दुध बगाएको कथा इतिहास यहाँहरूले पढेको या सुनेकै हुनुपर्छ पक्का। सङ्गम निकै आकर्षक छ। तनहुँ र गोर्खा जोड्ने झोलुङ्गे पुल छ नजिकै। यो तीनतर्फको जमिन, तीनवटै जिल्ला तनहुँ, गोर्खा र लमजुङ। सङ्गम छेउमा नेमुनीको धाम छ। सुन्दर बगैँचाबीच बसेको शान्त स्थल नेमुनी धाम। केही तल सत्तल छ। यो सत्तल महत्त्वपूर्ण छ।
गोर्खा र चाहिँ तनहुँलाई जोड्ने मुख्य मूलद्वारको रूपमा चाहिँ पहिला प्रयोग भएर आएको थियो यो। यसमा चाहिँ हाम्रो तनहुँबाट चाहिँ नजिकैका यहाँ माझी बस्ती छ, हाम्रो बोटेहरूको बस्ती छ, उहाँहरूले चाहिँ डुङ्गा सञ्चालन गरेर यहाँका तनहुँका र लमजुङकालाई चाहिँ बासिन्दालाई चाहिँ ओहोरदोहोर गराउने चाहिँ त्यो खालको वातावरण पहिला थियो। र त्यसैबाट यहाँको यो चाहिँ एउटा व्यापारिक केन्द्रै थियो यो। यो मन्दिर चाहिँ हामीले पनि अब हामी पछिल्लो पुस्ताले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ यसलाई देखेको हो हामीले राम्रोसँग। यो चाहिँ एकदम चाहिँ पुरानो प्रविधिबाट बनेको र जसले चाहिँ यो चाहिँ क्षेत्रको चाहिँ एकदमै ऐतिहासिक चाहिँ रूपमा चाहिँ यसलाई चाहिँ हामीले बुझिएको थियो। मन्दिरको चाहिँ आगो लागि भएको कारणले र यो चाहिँ जीर्ण भएर पछि फेरि चाहिँ यो भूकम्प, यो चाहिँ 72 भूकम्पले अझ चाहिँ यसलाई चाहिँ क्षतविक्षत बनाएर चाहिँ यो लाई चाहिँ संरक्षणको लागि फेरि चाहिँ हामीले चाहिँ पुनर्निर्माण चाहिँ।
मर्स्याङ्दी किनारको यस स्थानबाट पहिले फुलपाती लगेर माथि पुर्कोट कालिका पुर्याइन्थ्यो। फेरि पुर्कोट कालिकाबाट यहाँ ल्याएर बडो कष्टका साथ मर्स्याङ्दी तरेर गोर्खा कालिका लगिन्थ्यो फुलपाती। गोर्खाबाट पछि काठमाडौँ फुलपाती भित्र्याउने चलन चलेर गयो। सुनौ त्यो बखतको कथा, के कसरी यो परम्परा चलाइँदो रहेछ र कस्ता कष्ट भोग्नु पर्थ्यो त्यो बखत।
फुलपाती पुर्याउनको लागि यो मर्स्याङ्दी जतिसुकै भेल भए पनि डुङ्गा चलाउनै पर्ने, तार्नै पर्ने। यो डुङ्गा चला बापत यहाँका डुङ्गा चलाउने माझी बोटेहरूले एक घरको एक सालमा एक पाथी कोदो दिए पनि धान दिए पनि दिनुपर्ने। पछि पछि गएर उनीहरू गाउँमा गएर त्यो अनाज बोकेर ल्याउन गाह्रो भयो भनेर पैसा लिने गरे। अनि पछि पुलहरू बन्न थालेपछि ती कुराहरू पनि हराएर देउताले धर्म छोड्यो भनेर भन्छौँ हामी अहिले। देउताले धर्म छोडेको भने मान्छेले धर्म छोडेको। यदि मान्छेको आत्मामा धर्म भए यो यस्तो ऐतिहासिक मन्दिरको गति यो हुन्थ्यो। त्यस कारणले यहाँको पहिलाको अवस्था र त्यो किताबमा लेखेको लेख हेर्दाखेरिमा अहिलेको अवस्था हेर्दाखेरिमा साँच्चै भन्ने मन रुन्छ। हेर्नुहोस्, गोर्खाको लागि फुलपातीको दिनमा फुलपाती पुर्याउन जस्तो सुकै हालतमा पनि फुलपातीको अघिल्लो दिनमा गोब्रे कुमाल भन्ने थिए, शिवलाल रङ्गी कुमाल भन्ने थिए। यिनीहरूले चाहिँ नि यो मैले भने त यो रुख भाँचियो, यो रुख मर्स्याङ्दीको आधाभन्दा उतापट्टि टुप्पो पुगेको थियो। एक साल चाहिँ नि त्यही दसैँमा बेमौसमी वर्षोले डुङ्गा नचल्दा डुङ्गाको डोरी लिएर गएर के अरे गोवर्धन कुमारले त्यो रुखको टुप्पाबाट के अरे हामफालेर पारी तरेर गोर्खामा धुपासित बुझाएर आएको। गोर्खाको आगो र पानीभन्दा केही पनि चल्दैन। यहाँबाट नुहाई खाने चामल द्वादशीमा पुर्याएन भने मर्स्याङ्दी तरेर यहाँबाट लिएर जानुपर्छ। अहिलेसम्म गोर्खामा पुर्कोटको मेडो पहिला नकाटी अर्काको मेडो काटिने।
फुलपाती पुर्कोटबाट गोर्खा पुर्याउन मर्स्याङ्दी तार्नै पर्ने। मर्स्याङ्दी तर्ने कुनै पुल पुलेसा नहुनुले डुङ्गाको विकल्प थिएन। पछि फुलपाती डुङ्गाहरूबाट तारिदिने माझीहरूलाई त विशेष सुविधा दिइएको रहेछ। कमाई खाने जमिन दिइएको थियो रे। हाल त यी इतिहास कथामै सीमित भए। गोर्खा राज्यको त्यो बखतको चलन के कस्तो थियो यो जगतले बिर्सनै लाग्यो अब त। इतिहास इतिहास हो, यसलाई संरक्षण गर्नुपर्छ ताकि आउने पुस्ताले यी पुराना कुराहरू जान्न, सुन्न र बुझ्न पाउन्। इतिहास, गुठी र परम्परा हालको पुस्ताले त नसम्झेला अब, तर मर्स्याङ्दी साक्षी छ यी सब कुराहरूको। हाल सुन्दा नाटकीय लाग्ने यी घटनाहरू त्यो बखतको अपरिहार्यता थियो। फेरि पहिलेको झैँ पुर्कोटबाट गोर्खा कालिका फुलपाती लैजान पाए इतिहासले न्याय पाउँथ्यो कि त। सुनौ फुलपाती डुङ्गा तार्ने माझीहरूको यो अर्को कथा।
जुन यो डुङ्गा तार्ने उसमा चाहिँ यहाँ 9 बहने भन्ने बोटीहरू 9 जना थिए। 9 जनालाई 20-20 मुरी खेत त्यो यहाँ डुङ्गा चलाए बापत उनीहरूलाई 20-20 मुरी खेत दिइएको थियो। उनीहरूले गरेर खाने, डुङ्गा चलाउने, अनि अरू चाहिँ यताउताबाट पाथी ल्याएर उनीहरूले निर्वाह गर्थे। अनि यो जुन मन्दिरको यो महादेव मुक्तेश्वर महादेवको मन्दिर हो। यसको चाहिँ जग्गा छ, यो यसको जग्गा कति छ अहिले खाइसके अलिकति छ।
दर्शकवृन्द, गोर्खाकालिका अर्थात् गोरखकाली सम्बन्धी यो खोजमूलक भिडियो बनाउने क्रममा हामी गोरखकालीको जननी पुर्कोट कालिका पुगेका हौँ। हामीले यथाशक्य प्रयास गर्यौँ यो इतिहासलाई जस्ताको तस्तै प्रस्तुत गर्न। स्थानीयको सहयोगको खुलेर प्रशंसा गर्छौँ हामी। आगामी हप्ता नयाँ ठाउँमा भेट हुने नै छ। तबसम्मको निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छौँ। धन्यवाद, नमस्कार।